दिन
भान्जा नमस्कार।
नमस्ते मामा।
भान्जा नमस्कार, आराम हुनुहुन्छ?
हजुर आरामै।
ओहो, भान्जालाई भेट्न पाइयो।
हजुर
अनि भान्जीलाई यहाँ त हजुरहरूले धेरै राम्रो गर्नुभएको छ भनेर आएको होइन।
हजुर
अब गाउँमै बसेर युवा भान्जा है, धेरै राम्रो प्रगति गर्नुभएको छ भन्ने सुनेर आएँ म है।
हजुर हजुर।
अब के गर्नुभएको छ भान्जा, ल भन्नुहोस्।
के गर्ने मामा, दुध तरकारी कृषि पेसा गाउँमा बसेर मलेसिया गएर अब
हजुर हजुर
भैँसी पाल्ने,
4-5 वर्ष मलेसिया बसियो।
हजुर।
अनि आएर चाहिँ 4-5 वर्ष भयो मैले कृषि क्षेत्रमा लागेको।
हजुरको शुभ नाम के हो भन्नुहोस् त पहिला, अनि यहाँको ठेगाना भन्नुहोस्।
मेरो मोदीलाल लामिछाने, ठेगाना चाहिँ आदिखोला गाउँपालिका, वार्ड नम्बर 4, शर्मा कुमार टोल।
हजुर, सोमाकुमार टोल।
हजुर।
ल अब यो के हो त भान्जा, ल भन्नुहोस्। अब
यो चाहिँ यो डिफ्रिज मामा,
हजुर
यता मामा
यो चाहिँ अहिले हामीलाई आदिखोला गाउँपालिकाले यो अनुदानमा भन्दा निःशुल्क पालिकाले कृषकको दुध सङ्कलन गर्नको लागि, दुध राख्नको लागि पालिकाले दिएको यो र 10वटा क्यानहरू दिएछ, स्टिल क्यानहरू।
हजुर। ए निःशुल्क दिएको हो? हजुर। ए हजुर।
अनि यो चाहिँ यो मैले चाहिँ आफै किनेको यो दुईवटा फ्रिज छ अहिले मसँग।
अलि हजुर हजुर, अलिक चर्को भन्नु।
यता मामा,
अलि
यो चाहिँ त्यो यो चाहिँ मैले आफै मेरो हाम्रो प्राइभेट हो, यो हामीले आफै किनेको।
ए यो आफै किन्नुभएको?
यहाँ चाहिँ दुध छ, अहिले टक्क दुध राखेर दुध छ।
ए सबै दुधको पोकाहरू छ है। यो पोखरा त लाने हो भन्छ, यहाँ देखाउनु दुध ल्याएर दुधको पोकाहरू।
हजुर दुध छ अहिले टक्क प्याकिङ गरेर राखेको।
यो भोलि लाने भन्छ, प्याकिङ गरेर राखेको।
हजुर
अनि यता भन्छ, अनि हजुर, अनि भैँसी कति पाल्नुभएको छ नि भान्जा?
मामा 10वटा क्यान पनि दिए।
हजुर। भैँसी त अहिले 4-5वटा छन् होला।
ए दुधको क्यान यही हो भान्जा?
दुधको यो अहिले त गइसक्यो हाम्रो 12 क्यान, 12 क्यान दुध लिएर गइसक्यो पोखरा गाडी।
हजुर हजुर।
यो चाहिँ यहाँ अहिले यसलाई भर्नको लागि एक्स्ट्रा can हुने यिनीहरू।
ए अनि भैँसी कति पाल्नुभएको छ तपाईँले?
भैँसी 4वटा छन्, गाई छ, भैँसी छ।
खोइ हेरौँ त भैँसी, हेरौँ त।
चारवटा एउटा बाछो।
ए भान्जाले कति राम्रो गर्नुभयो रहेछ यहाँ, राम्रो गर्नुभएको छ। अनि भान्जा यो साग पनि हजुरको हो?
साग हो नि मामा, यो त पुरै अर्ग्यानिक हो, मल खातामा गौत गोबर
अर्ग्यानिक गोबर सागमा है।
साह्रै राम्रो है त्यो, हेर त।
बगेर लिएर मार्फा साग। यो अस्ति भर्खरै सारेको साग हो मार्फा।
यो मार्फामा भन्छ?
यो सारेको 20 दिन मात्रै भयो मामा, यो मल गोबरले यस्तो हुँदो रहेछ हेर्नु।
ए यो मुर्रा भैँसी के भन्छ?
यो सबै मुर्रा हो मामा, सबै मुर्रा।
यी सबै मुर्रा हुन्? बाठी गाई नि, गाई नि।
गाई होलिस्टन क्रस छ।
ए यो त उहाँ आसाममा पाल्छन् नि भन्छ, होलिस्टिन क्रस हो।
होलिस्टन हो यो। हजुर होलिस्टन हो यो।
ए हजुर हजुर। अनि यी सबै मुर्रा हुन्?
सबै मुर्रा भैँसी।
यो ब्याउने हो यो पनि?
यो भरिभरि भयो।
यो भरिभरि भयो भनौँ न।
भरिभरि भएछ। ब्याउँती खुवाउनुहोस् है भन्छ बिहा भने।
भइहाल्छ नि मामा, बिहान तिहार जाने, अब यो भोलितिर बेहुला जस्तो छ यो।
भोलि बिहा भने ब्याउँती खाएर जाने हो।
बिहान तिहार जाने मामा।
अनि तरकारी देखाउनु त भन्छ खोइ।
तरकारी त अब यो सबै यो अहिले त टन्नै थियो मामा, ऊ तल डाँडा गरासम्म थियो।
अहिले अलिक भ्याइयो क्या, सिजनै
हजुर हजुर
एक लट हामीले बेचेर पहिला यहाँ काँक्रा लगाएको थिएँ मैले,
त्यस्तो पऱ्यो। अलि अगाडि भएको अहिलेसम्म चलन।
हजुर।
काँक्रा बेचेर भएर काउली लगाइयो। काउली पनि अहिले भ्याइसक्यो। काउली भ्याएर अब फेरि अब यहाँ तपाईँको यो घाँसहरू छरिदिएको छु मैले, यो घाँस छ।
ए हजुर हजुर।
अब यो घाँस सकेपछि फेरि यहाँ काँक्रा लगाउने हो।
ए हजुर।
अब राम्रै छ।
ए अनि भान्जा हजुर अब यहाँ बसेर होइन यो यति राम्रो गर्नुभएको रहेछ है।
हजुर हजुर हजुर।
अब कति आम्दानी हुन्छ भान्जा महिनामा?
अब महिनाको त औसतमा त 70-80 हजार।
सबै खर्च कटाएर 70-80 हजार प्रफिट हुन्छ।
हजुर हुन्छ।
अनि कहाँ जानु पऱ्यो त नि होइन?
जाने नि मामा, आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्ने हो।
हो त्यही हो नि भान्जा, आफ्नै गाउँमा यो त एकदम राम्रो हो भान्जा होइन।
हजुर।
म हजुरसँग धेरै खुसी भएँ है।
दुध तरकारी
त्यो ठाउँमा पनि यो आफै धान रोप्नु भयो किन्नुभएको?
हजुर, यो चाहिँ आफ्नै हो, त्यो यो चाहिँ किनेको भैँसीलाई, त्यो चाहिँ आफ्नै धान रोपेको हो।
चाहियो नि यत्रो भैँसी भएपछि होइन।
चाहियो।
ल त भान्जा अब धेरै खुसी लाग्यो।
हजुर
अरू के के छ भन्नुहोस्। अब तपाईँले के भन्न चाहनुहुन्छ? अब गाउँमै बसेर तपाईँले यो कृषि काम गर्नुभएको रहेछ, दुध पनि बेच्नु हुँदो रहेछ होइन, सबैको दुध गाउँको सङ्कलन गरेर पठाउनु हुँदो रहेछ, सबैले गाउँलाई राम्रो भयो होइन।
हजुर। धेरै राम्रो भयो नि।
तपाईँले समाजमा धेरै राम्रो सेवा गर्नुभएको रहेछ भान्जा।
हजुर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् गाउँमा।
मैले त गाउँमा अब बाहिर खाडी मुलुक जाने युवाहरूलाई होइन, म लगायत म जस्ता अरू युवाहरूलाई अब मेहनत गरे यहीँ छ, गाउँ छोडेर जान पर्दैन होइन भन्न चाहन्छु।
हजुर हजुर हजुर।
अब तरकारी गर्न त पऱ्यो, जहाँ गए नि बसेर खान त कहीँ छैन।
छैन छैन।
अब मेहनत गर्न, अब यही गाई भैँसी पाल्न, तरकारी पाल्न, अब तराईतिर यता पोखरातिर जग्गा अर्काको भाडा लिएर त्यस्तो त्यस्तो जान पर्दैन भन्न चाहन्छु मैले त जाने मान्छेहरूलाई।
ए हस् हुन्छ भान्जा, म एकदम आभारी भएँ हजुरसँग, खुसी भएँ। गाउँमै बसेर यस्तो प्रगति गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ होइन।
हजुर।
हजुरलाई मैले अब भेट्न नि पाएँ। म अब यो टोलमा आएँ, बाङसिङ होइन, ओडारा भन्छ होइन यसलाई, श्रवण कुमार टोल भन्छ, यहाँ आएँ, हजुरलाई भेट्न पाएँ भन्छ।
शर्मा कुमार टोल। हजुर।
म धेरै धेरै आभारी छु हजुरसँग है।
हस् मामा, हस् हस्।
ल नमस्कार, हस् हस्, धन्यवाद।
भिडियो राम्रो खिचिन क्या।